Okay, let's go.
नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरेली लोकल केटोको अर्को भिडियोमा। हामी आज यहाँ फङ्की, विशेष गरी चाहिँ दिनेश सर। दिनेश सर नमस्कार, एकदम स्वागत छ।
हजुर नमस्ते गुरु।
गोविन्द भाइ नमस्कार।
नमस्कार हजुर,
ल Dinesh sir, happy new year.
Happy new year गुरु।
सम्पूर्णलाई ह्याप्पी न्यु इयर पनि भनिदिनु आग्रह पनि गरेँ मैले हाम्रो फ्यामिलीहरूलाई सबैलाई।
सबै सम्पूर्ण हाम्रो साथीभाइहरू होइन, सबैलाई नयाँ वर्षको शुभकामना।
हजुर एकदम, हजुर
सबैको राम्रो होस्, स्वास्थ्य होस् है।
एकदमै। गोविन्द भाइ विस थियो के
हजुर दाइ, ह्याप्पी न्यु इयर सबैजनालाई।
सम्पूर्णलाई चाहिँ होइन। फाइनल्ली दिनेश सर आउनु भएको थियो, हामीले फेरि फ्रेममा कैद गर्न पायौँ होइन, आफ्टर लङ टाइम। किन सानो कामले फर्किहाल्नु भयो नि दिनेश सर, त्यही भएर घरको केही विशेष कामले गरेर चाहिँ फर्किनु भयो।
हजुर गुरु।
सो मैले कैद गर्न पाएँ यहाँ चाहिँ। फेरि अझ हामी अब अरू भिडियोहरू नै हामी पक्कै पनि दिनेश सरलाई हेर्न पाउँछौँ साथीहरू है। साथीहरू तपाईँहरू वेट गर्नुपर्ने हुन्छ, हाम्रो अब समय अनुकूल मिलेको पक्कै पनि त्यहाँ यो भिडियोमा हामी तपाईँहरूलाई समावेश गर्नेछौँ। सी you होइन दिनेश सर। साहु सर नमस्कार। आहा, ल फाइनली है पोखरेली लोकल केटोको भ्लगमा मामा आउनु भएको छ। मामा नमस्कार, ह्याप्पी न्यु इयर। ल केही छ हाम्रो जति पनि फङ्कीका एकदमै शुभचिन्तकहरू हुनुहुन्छ अनि जति पनि ग्राहक वर्गहरू हुनुहुन्छ उहाँहरूलाई केही शुभकामना नयाँ वर्षको मामाको मुखारबिन्दुबाट चाहिँ राखिदिनु हुन मैले अनुरोध चाहिँ गरेँ मामा।
के हो, ह्याप्पी न्यु इयर त्यही हो है।
हजुर अरू मामा त्यही थियो मामा, अरू
केही छैन।
त्यही हो, गुड हेल्थ होइन, हरेक स्टेप्सहरू राम्रो होस् होइन। 2025 2024मा रोकिएर अड्किएर बसिरहेका होइन मामा, सबै कुराहरू चाहिँ होइन यो 25मा आएर खुलोस्।
हो।
खास मामा बोल्दैन कि क्यामेरामा, खास त्यो साथीहरू यो लगे त मामालाई रोक्नुपर्छ हामीले, नबोल नबोल भनेर। अहिले त गौतम बुद्ध जस्तरी बस्ने, खास किन हो? ए सधैँ के अरे सधैँ भनेको होइन, जेहेन्दार विद्यार्थी, सबभन्दा हरामी विद्यार्थी हो यो जेहेन्दार बन्ने यस्तो। एनिवे जोक्स पार्ट साथीहरू, मामा बारिस्टा पनि हो मामा, प्रोफेसनल बारिस्टा। यस फाइनली साथीहरू हामी अब एकछिन यसो पार्कतिर जान्छ हामी। बाबु कता जाने हामी अहिले? अब पार्कतिर यसो घुम्न जानु पर्ला दिनेश सर, हामी पार्कतिर यसो घुम्न गइन्छ अब होइन।
पार्कतिर जाने दाइ घुम्न। चलाउनु त नि चलाएको हुन्छ गुरु।
सो अब के कस्तो भन्छ लेक साइडको उस्तो सकियो के अरे भए पनि यसो के कस्तो हुन्छ रोयल पयल हेर्न जान्छौँ हामी अब त्यो पार्कतिर, फेरि भेटौँला पार्कतिर गएर साथीहरू। Thank you very much for your services. We will get a very wonderful services from Funky Beans है। ल जो कोही बाटोमा आउनुहुन्छ भने मामाकोमा चाहिँ भिजिट गर्न नभुल्नु होला। यो साई मामा खास यो ओरिजिनली साई होइन, तर पनि he pretend like a very होइन जेन्टल एन्ड भेरी भलाद्मी boy, but he is not actually. मामा is बदमास, अलवेज बिङ बदमास है। फेरि भेटौँ ल। ल फाइनली साथीहरू हामी ट्याक्क दिनेश सरले अगाडि राइड गर्दै हुनुहुन्छ, हामी चाहिँ सिरान चोकबाट बिस्तारै हिँड्दैछौँ होइन। सो माहौल यस्तो छ यता,
हिँड्नु हिँड्नु
ल यही लेक साइड हो, खाली खाली छ, अनि भत्काउँदैछ लेक साइडहरू।
हिँड्नु।
दिनेश सर आउनुहोस्, दिनेश सर आउँदै हुनुहुन्छ। दिनेश सरलाई फाइनली ल दिनेश सर यस्तो छ।
ल हुन्छ। ल दिनेश सरलाई चाहिँ हामीले ट्याक्क, दिनेश सर आउँदै हुनुहुन्छ, गोविन्द भाइले राइड गर्दैछ, म पछाडि छु। हामी अब पामेतिरको डिसिजन भयो साथीहरू। ल असला पाइन्छ गोविन्द फेरि त्यहाँ?
खै
दिनेश दाइले भन्नुभयो, हङकङको मान्छेले भन्नुभयो पोखरीतिर थाहा छैन यहाँ।
तालको माछा हो भने चाहिँ आज फोन गरिदियो भने भोलि।
पाइयो। पाइयो। ठिकै छ। एउटा के अरे हजुर। र साथीहरू हामी चाहिँ पामे जाने निर्णय गरियो। सो यहाँ के कस्तो छ दिनेश सरले असला भन्नुभयो, हामी त्यसको बारेमा जानकारी लिनलाई चाहिँ अब हामी जान्छौँ त्यहाँ। पामे साथीहरू, हामी पामे आइपुग्न आँट्यौँ। बाटो खतरा छ भए पनि अब हामी फाइनली है साथीहरू, पामे बजार एकछिन बाबु गोविन्द। हजुर दिनेश सर यतै हो। ल फाइनली दिनेश सर आइपुग्नु भयो। यतै गर्नु पर्ला बाबु पार्क। हजुर ल पाएँ। यहाँ छ गोविन्द ट्याक्क। फाइनली हामी अराइभ भयौँ यहाँ, भर्खर आइपुग्यौँ यहाँ। ल बाटो त अब यस्तै छ यहाँ पामेको बाटो है। सो बेलिङ फेस्टिभल हुँदा नि आइपुगेन, यहाँ नजिकै थियो। फाइनल्ली हामी चाहिँ ट्याक्क यात्रामा। ए हो, हेर हेर, स्कुटर यता हालौँ न। फाइनली गोविन्द दिनेश सर, फाइनल्ली हामीले यहाँ ट्याक्क डेस्टिनेसन चाहिँ यहाँ रोज्यौँ होइन। सो यो डेस्टिनेसन चाहिँ अर्ग्यानिक रहेछ, यहाँको अर्ग्यानिक डेस्टिनेसनमा चाहिँ ट्याक्क यहाँ हेर्न सकिन्छ। पामेको नजिकै छ, घाम लागिरहेको छ होइन। सो यहाँ आउनु भएको थियो र पहिला दिनेश सर आउनु भएन?
हजुर।
यता त आउनुभएको थियो र? लास्ट टाइम आउनुभयो होला। हो, त्यही भएर घुम्नलाई चाहिँ
मासु छ दिदी, माछा।
हो। ल कटेज ट्याक्क मजा मजाको कटेज रहेछ। सो यो कटेज चाहिँ फिस कटेज छ, फिस पनि ट्याक्क लोकल कुखुराहरू पालिएको छ। डाँडा यहाँबाट सर कास्कीकोट रमाइलो रहेछ। ल पनि आहा यस्तो राम्रो। अनि हजुर हजुर पामे आइपुग्यौँ। अब यहाँ के हुन्छ खरखाजा चाहिँ यहाँ के स्पेसल माछा नै हो पामेको। तपाईँहरू पोखरा आउनु भएको छ भने पामेलाई एकदमै भिजिट गर्न नभुल्नु होला। यहाँको अर्ग्यानिक खानेकुरा चाहिँ पामेमा चाहिँ आएर भिजिट गर्नु पनि हामीले आग्रह गरिन्छ तपाईँहरूलाई चाहिँ।
होइन, यहाँ आएको बेलामा होइन एक एक केजी माछा लिएर जाऊँ, आमाले पनि खान्छ भनेर हो कि।
हो नि, हो नि दिनेश सर। हजुर हो नि, ठिक हो।
तर अहिले यो खोला नि बन्द रहेछ होइन, त्यही भएर चाहिँ।
भने
दमदमे।
दमदमे।
त्यो अस्ति हामी बसेको थियौँ, त्योभन्दा अलिक माथि त।
अँ, दमदमे भनेपछि त नजिकै पऱ्यो।
नजिकै छ।
मेरो नाम चाहिँ, मेरो फेसबुकको नाम फिसरम्यान छ नि होइन?
फिसरम्यान हो। गोविन्दको नाम किन फिसरम्यान रहेको खास?
फेवातालमा अब।
ए, होइन, फेरि कस्तो अरे फिसरम्यान भनेको फेरि धेरै टाइपबाट हेर्नु पऱ्यो, what kind of fisherman भनेर होइन, त्यो त नि हेर्नु पर्ने हो क्या हामीले त अनि।
एक दिन म फेवातालमा डाइभ हानेर चाहिँ 22 धानेको माछा झिक्छु
हजुर। हो।
केटाहरूले त्यो बोसीरमा समात्थे।
हो नि, केटाहरूले त्यत्रो त्यत्रो।
पौडी खेलेर कानमा बिख हाल्यो होइन।
हजुर। हो।
ठ्याक्कै त्यो ढुङ्गाको तल के गुरु।
हजुर।
एकचोटि देखेको हाम्रो ड्यामको केटाहरूले सही समातेको माछा।
समात्छ, अस्ति नै समातिरहेको थियो यो ब्यात खोज्ने बेलामा त।
अँ, बाटो
हजुरको तल पुर्स्यो खोला, अनि यो के अरे बेसबलतिर त टन्न समात्छ।
त्यो त हुने भयो, ड्याम खोलेर अनि फेरि पछि बन्द गर्छ नि।
हजुर।
बन्द गर्ने बेलामा अनि त्यो रमा के ढुङ्गा हामी पहिला पौडी खेल्ने त्यो ढुङ्गामा, ढुङ्गाको तल त्यो रमा त्यहीँ के।
त्यहीँ अड्केर बसेकोहरू।
15-20वटा समातेको केटाहरूले।
आम्मा।
जमानामा है, त्यो जमानामा।
हजुर।
पौडी खेलेर बिख हाल्यो के गर्यो।
हजुर।
बिख हालेर होइन, उनीहरूले तिरले हान्छ कि दाइ?
होइन
होइन, ठुलो के त्यो भेलमा आएको माछा
पौडी खेलेर नै कानमा समातेर निकालेको कि आँखाले थिएको अनि।
ठुल्ठुलो।
पहिला नै।
भेलामा ठुल्ठुलो छ नि माछा, आम्मा। धेरै ठुल्ठुलो छ।
घाम डुब्यो कि है?
अँ,
घाम डुब्यो जाडो जाडो हुन थाल्छ।
550 केजी।
पामेको माछा साथीहरू।
कस्तो? कुन माछा?
ए।
बिगेट।
है, पामे आएपछि माछा खानुपर्छ भन्ने हो साथीहरू। जस पहिला आएर नि लिनुभयो कि होइन, पामे आएपछि माछा त जे भए पनि खानु भएन होइन, तर यहाँ आएर माछा खानुपर्छ भन्ने खालको एउटा उस छ नि त होइन।
हजुर।
पामे हामी बच्चादेखि नै त्यो हो नि।
असला माछा हो अरे गुरु।
विशेष गरी अझ अहिले सिजन चाहिँ नरहेछ होइन पानी। होपफुल्ली त्यस्तो सिजन भएको बेलामा भविष्यमा हामीले पार्नुपर्छ समय होइन। दिनेश सर, कस्तो छ बाबु, ठिक छ यो?
एकदम मिठो छ दाइ,
गाउँको फ्रेस हो चाहिँ राम्रो हो एक प्रकारको चाहिँ के अरे गाउँघरमा यहीँ।
तिनजनालाई। एक केजीमा कति हुन्छ? त्यो 6 केजी भन्नु, 2 केजी।
होइन, राम्रो 1 केजी भयो खान्न पर्छ, तपाईँलाई 2 केजी भयो, गोविन्दलाई नि कति 2 केजी भयो?
म त लाँदिनँ घरमा, बेला बेला लिएर जान्छु होइन।
होइन, 1 केजी।
1 केजी लैजा।
4 केजी।
1 केजी लैजा, बरु 2 केजी लानु 5 केजी भन्नु है, म पैसा पनि दिइराख्छु।
ए, भोलि भोलि भोलि।
ए हजुर, हो।
बिगेट भनेको चाहिँ काँडा नहुँदो रहेछ क्या दाइ, हुँदा हुँदा एकदम कम हुने क्या दाइ।
कुन बफ हो, कुन चिकन हो? यो चिकन, यो चाहिँ चिकन।
हो, हजुर।
अनि यसरी गरे पनि भयो, नत्र बिहान फोन गर्नु, 10 बजीतिर त म आउँछु नि, काममा आइहाल्छु, दोकान खोलेर म तपाईँलाई दिनु। अनि यतातिर यहीँ त्यो सहकारीमा आएर लग्यो भने पनि त्यहाँ पनि फ्रेस माछा हो है त, त्यो मारेर।
माछा खाने ढङ्ग त मलाई पनि छैन क्या।
यो त चबाइदियो नि, के फ्राई गरेको हो कि रे, काँडा भयो भने चबाइदियो भने।
कति केजीको पर्छ अनि काटेर ल्याइदिनु भन्छ क्या, तिनवटा ग्लासमा हाल्नु।
उखाने।
उखाने उखाने सर।
अस्ति काठमाडौँ जाने बेला त्यो भाइलाई भेट्नु पऱ्यो भनेर फोन पनि गरेको क्या तेरो दोस्तलाई कि।
हजुर।
फोन पनि गरेको अफिसमा भेट्छु, ढिलो भइगयो, छोरा पनि बिरामी भयो।
त्यो त जाने बेला पनि बाबुलाई फेरि
को दुःख पाएको त होइन तपाईँ त्यो मैले होइन सुनाउँदै अब कस्तो लाग्छ अब
पनि। हजुर।
त्यही धन्दै सुनिसकेको।
फाइनली गोविन्द, हामी अहिले गुड टाइम भयो।
माछा खाइयो, मोमोसँग खाइयो।
After long. मोमोसँग खाइयो होइन फाइनली। म घर आइपुगेँ, दिनेश सर घर जानुभयो। हेलो बुढी, what's up? Good. कति बेला आयो तिमी?
अनि भर्खरै आएको।
ए हो, ढिलै भयो तिमी आउन नि।
अनि ऊ त्यो र म एउटै टाइम भयो।
ए, सँगसँगै भयो भने चाहिँ।
अनि
ल, मैले ठ्याक्क लिएर आएँ बेटा। हेलो बेटा, how are you?
Hello, I'm Yes.
You good? अरू के छ? How was the school?
ठिकै।
Oh, you guys are preparing about the examination. From tomorrow your exam is going to start, no?
Yes.
So which is the first one?
Math.
Math one. A very tough one. I guess you are preparing lots about it, isn't it?
Yes.
So confidence. You confidence.
Yes.
So त्यो दिस्ता त यस्तो भयो नि त बेटा, त्यो 190को पाइएन, 120को ल्याएको थियो नि त त्यो। यो अझ लार्जर हो।
Nice.
होइन, भविष्यमा काम लाग्छ फेरि अझ, होइन? So Rista is going to perform very well or what? Is she give some hint or not?
I don't know.
Did she? You guys are not interact about the examination as well?
No, we just practice at school and we don't talk about what we did at home.
In which lesson that you guys are working out?
Every lesson.
But you don't share between...
We share, like our teacher tells us to practice the one that we're having most difficulty at.
Yeah.
And then we just practice. And when I don't actually understand the question, she tells me her views and I tell her my views, and then we share things, how we should do it. And if the answer is still wrong, then we talk to sir.
Okay, that might be the process that you have. You guys are having that kind of experience.
Yes.
Okay, so that much today. Okay, see you then later. Okay, Bye bye.
Bye.
So भोलिबाट छोरीको एक्जामिनेसन, भोलिबाट म्याथ होइन छोरो?
Yes.
Compulsory math हो कि के हो?
Compulsory.
Compulsory म्याथको होइन, which is tough one. छोरोको चाहिँ एकदमै टफ वानमा उसले काम गर्दैछ भोलि। So she is very confidence as well, किनकि उसले प्र्याक्टिस गरेछ नि त। अब practice man makes perfect भने जस्तो। अङ्ग्रेजी बोल्न आएन मलाई। हेलो वाइफी, भट्टु कुमारी।
आँखै तिर्मिरहेछ त मेरो।
ओहो, किन होला हजुर? बुढीको फेरि आफ्नै चटारो छ बिचरा, टोपी नलाएर हेडफोन भयो। साग हो आज?
साग, दाल भात।
Yes, nice. Good for stomach. It will bring a very good install when we have दाल भात साग। दाल भात सागले राम्रो दिशा प्रदान गर्छ भनेर बुढीलाई चाहिँ सेयर गरेको।
अनि आज त म पकाउँछु भन्नु न।
हुन्छ, पकाउँछु म अब। ठ्याक्क काम पनि छ के अरे अलिकति। अब ठ्याकठुक पकाएर मैले पकाएपछि फेरि एकछिनमा हुन्छ नि।
आज त पकाइदिनु, आज त म त कति धेरै काम छ।
ल फाटफुट म पकाइहाल्छु। ल साथीहरू, अब श्रीमतीको फेरि सानो रिक्वेस्ट पनि फलो गर्नु पऱ्यो होइन।
हिँड्ने पो हिँडे आज बिहानबाट, हिजोबाट हो क्या।
यस्तो त छ, ठिक छ नि त, हिँड्न नि पऱ्यो नि त काम परेपछि त। ओके साथीहरू, अब म कुक हुन चुच्छु, के कस्तो हुन्छ फेरि भेटौँला है साथीहरू।
ए आजकै यहाँ घरबाट आएछ भनेर मेवा, पाकेको मेवा, साग त फ्रिजमा राखिसकेँ।
घरबाट मेवा कस्तो दामी आएर चाहिँ मेवा,
अनि त्यसपछि यो उहाँ कान्छी फुपूले ल्याइदिएको नयाँ पुलबाट थुप्रै ल्याएर रहेछ।
मेवा लप्सीको अचार,
अनि मैले यहाँ ल्याएको, बनाएर ल्याइदिनु पर्नेछ, मैले अलिकति लिएर आएको
बेनीको लप्सीको अचार, नयाँ पुलको है यो चाहिँ।
नयाँ पुल।
ए नयाँ पुलको फुपू राम्रो छ होइन?
बास्ना मिठो लप्सीको अचार।
ल गुड। भनेपछि आज लप्सीको अचार पनि आयो, मेवा साग है ट्याक्क
साग आएको थियो, साग त भित्र राखेको छु।
ठिक छ। आज साग खाइन्छ भनेपछि होइन?
अँ त्यही साग हो।
ल त्यति हो आज।
साग र दाल त्यही त हो नि। मासु खाने भनेको छ मासु।
होइन भन्न खोजेको अरू केही छ भनेको कि
अरू
त गएको ऊ फेरि आफ्नै टेम्पोमा छ फेरि होइन?
स्ट्रबेरी, स्ट्रबेरी रोपेँ।
त्यस्तो छ। ए रोप्यो?
अँ
कति रोप्यो त?
स्ट्रबेरी मैले यहाँ तिनवटा रोपेँ, अनि भाइलाई लगिदिएको 4 5 6वटा छ त्यहाँ, भाइले नै रोपेछ।
अरू भाइले दियो? हो, बिरुवा त पछि त्योबाट निस्किन्छ कि है?
निस्किन्छ तर बाँच्नु पऱ्यो नि, अब जाडोमा बाँच्छ कि बाँच्दैन त्यही कुरो हो।
मेन बचाउनु पऱ्यो, मेन त्यो हो होइन? ट्राई त गर्नु पऱ्यो तर होइन।
अनि
स्ट्रबेरी ल्याएको अन्त सालो पनि रोप्छु भन्थ्यो श्रीमतीले नि, त्यो पनि हामी हेरौँला भोलि फलेछ भने हाम्रो स्ट्रबेरी होइन बाबु?
तर नर्सरीहरूमा त अहिले रहेछ कि बोट बिरुवा पाउने त स्ट्रबेरीको त।
ए हो, राइट त राइट टाइमै हो नि त।
मैले त नर्सरीमा देखेको थिएँ कि, अब राइट टाइम हो कि के हो त्यो त थाहा भएन,
कमेन्ट्स गर्नु होला बुढीले भनेको स्ट्रबेरीको प्लान्टिङको लागि चाहिँ राइट टाइम हो।
पछि हामीले देखाउँला नि यसो राम्रो भएपछि।
फल्यो भने त फेरि ट्याक्क होइन साथीहरू।
कौसी खेती।
कौसी खेती सालुले उहाँ कौसी खेती सुरु गरेर मेरो सालुले फेरि हामी भोलि के हुन्छ त्यहाँ पक्कै पनि तपाईँहरूलाई चाहिँ मैले अब बिचको भिडियोमा चाहिँ अलिकति इन्ट्रो गरेको थिएँ। सो त्यस्तो के भएछ भने फेरि हामी भिडियोमा कैद गरिहाल्नुपर्छ साथीहरू होइन। फेरि भेटौँला साथीहरू। ल फाइनली साथीहरू अब खाना खाने बेला होइन, मैले खानासाना रेडी बनाइसकेँ। ल हेर्नुहोस् है, खानासाना हालेर तयार छ खाना। म बेटालाई खाना लैदिन्छु। यो खानासाना ट्याक्क खुवाए पछाडि चाहिँ बेटा ल त्यो उस गर, आम खाऊ। बेटा बिचरा पढेर भोलि एक्जाम छ म्याथको है, यहीँ खाएर ल।
Thank you.
You are welcome. ल छोरालाई है अब मामसाम खुवाउँछु म। श्रीमतीलाई नि बोलाएर हेलो वाइफी, श्रीमती पनि त्यहाँ यस्तो छ। मैले हेर्नुहोस् यहाँ गुड हस्बेन्ड है साथीहरू, you can say me good husband that time take care about my wife because she was laid down on the bed.
Charge.
I am preparing for food, so you can analyze that. तपाईँ आफै भन्नुहोस् मैले कुछ हस्बेन्डको चाहिँ रोल निर्वाह गरेको चाहिँ छु। के छ अरू भनाइ के छ तिम्रो?
Thank you.
Thank you very much हो। फाइनली साथीहरू अब हामी खाना खान्छ, रेडी छ, फुड फर रेडी। सो आज अलिकति दिनेश सर पनि आउनु भएको थियो, आफ्नो अलिकति व्यस्त काम, एउटा विशेष काम परेको हुनाले चाहिँ आमा बिरामी हुनुहुन्थ्यो। सो उहाँ उपरजात आउनु पऱ्यो नेपाल। सो आज हामी यसो अलिकति व्यस्तै हुनुहुन्थ्यो उहाँ हस्पिटलमा। अनि आमालाई घर आइसके पछाडि चाहिँ उहाँले आफ्नो समय चाहिँ दिनुभएको छ घर। सो एकैछिन चाहिँ हामी पहिलो भेट थियो नेपाल आए पछाडि, 3-4 दिन अगाडि नै आइसक्नु भएको थियो। सो आज भेटघाट गरेर अलिकति हामी यसो पामीतिर गएर चाहिँ यसो घुमघाम गर्नु गयौँ। सो अनि घर आएर टाक्राटुक्रो केही कुराहरू मैले समावेश गरेको छु साथीहरू। सो लाइक सेयर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। फुल भिडियो हेरेर सपोर्ट गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै वरपर ख्याल गर्नुहोला। ताला चुकुल चाबी आफ्नो घरको, वृद्धहरूको लागि औषधि मूल्य पानी एकदम ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै भोलि फेरि अर्को भिडियोको साथ उपस्थित हुने बाचाको साथ पोखरी लोकलिखित यहाँहरूबाट बिदा हुन चाहन्छ। वाइफाई जय नेपाल।
Bye bye.